Happy birthday to you, happy birthday to you. जोरदार तालीका साथ, एकचोटि जोरदार तालीका साथ ह्याप्पी बर्थडे टु you का साथ। Birthday to you, happy birthday to you. अब मम्मीले केक निकाल्नुहोस् पहिला, एउटा मात्रै, दिपकजी अर्को नकाट्नु भने। ल अब केकलाई बाबुलाई पनि पहिला थोरै बाबुलाई खानिदिनुहोस्, बाबुलाई खानुहोस्, बाबा र आमा सँगै मिलेर खानुहोस्। म्याजिक ट्रुप 1 2, मैले यसलाई टुक्रा फालिसकेको छु। 1 2 1 2 3 4 5 छु भन्ने एउटा गायब हुन्छ।
दिपकजी र मेरो धेरै राम्रो सम्बन्ध छ। दिपकजीले मेरो कम्प्युटर बनाइदिनुहुन्छ फ्रीमा। कहिलेकाहीँ फुर्सद भयो भने 4 बजे कम्प्युटर पनि बनाइ ल्याइदिनुहुन्छ।
सम्पूर्ण यहाँ जस्तै बुढी बुढी आएछन्, राम्ररी कोही छैन जस्तो हेर्नु। अब मेरो त के भने अब हाँसेको त यही छाउरा हाँस्दै फाङ्ना फाङ्ना यता उता दौडेको। हाम्रो एलायन्सको मेरो जादु होइन, एलायन्सको जादु भनेर हामी टाइटल राखेका छौँ र म बोलाउन चाहन्छु दिपकजी, तपाईँ जहाँ भए पनि जुन कुना भए पनि तुरुन्त आइदिनु होला, एकचोटि अगाडि आइदिनु पऱ्यो है। हामी उहाँलाई पुरस्कार दिनु गइरहेको छौँ। बाबासँग बाबु आज आदि सम्पत्ति तिम्रै हो। अब प्लिज उहाँलाई ताली पड्काएर स्वागत गरिदिनुहोस्। यस आजदेखि यो कोट खोलिदिनु, ज्याकेट। बाबु मनोज एकछिन ल, आजदेखि बाबा चेन्ज, बाबुहरू उता बस्न आउनु। ल कोट खोल ल। ल हामी यस आजदेखि हामीले उहाँलाई जिम्मा दिएका छौँ। तपाईँले यो बच्चालाई पाल्नु पर्यो, तपाईँले हुर्काउनु पर्यो, पढाउनु पर्यो, ठुलो बनाउनु पर्यो, अनि उहाँको बिहे गराइदिनु तपाईँको नाममा पर्यो, अनि आदि सम्पत्ति जति सबै उहाँको नाम गर्नु पर्यो। ल भाउजू, हजुर भाउजू खुसी हुनुहुन्न क्या? भाउजू पनि खुसी, तर त्यो बाबु खुसी छैन, रिसाएर बसेर मेरो सम्पत्ति खाने भनेर। यो ब्याट्रीबाट चल्ने ब्याट्री सके जस्तो छ। नमस्ते गर्दै सबैलाई नमस्ते। बाबालाई माया गरिदियो, बाबालाई यता, बाबालाई यतापट्टि ल माया गरिदियो, माया गरिदिनुहोस् ल। ओके बाबालाई माया गरिदियो ल, उता मम्मीलाई पनि, उता मम्मीलाई पनि ल। ल तपाईँलाई धेरै धेरै खुसी दिपकजी, बधाई छ। तपाईँले फ्रीमा सन्तान पाउनु भएको छ दोस्रो, होइन? यसको लागि मुरी मुरी धन्यवाद छ। म आशा गर्छु कि अब तपाईँलाई बसेर सबैजना कलाकारले तपाईँ हाम्रो बाबुको लागि यहाँ केक तयारी हुन्छ, त्योभन्दा अगाडि हामी सबै कलाकारसँग बाबुको लागि शुभकामना सोध्न गइरहेका छौँ। सबभन्दा प्रथम हामी तल राख्नेछु बामपट्टिलाई। अब आशा गर्छु सबै तपाईँहरूसँग विनोद ढकालजी हाम्रो माझ हुनुहुन्छ, चर्चित लोकप्रिय गायक विनोदजी हाम्रो आज एरिक बाबुको 2 वर्ष पार भएर तेस्रो लाग्दै हुनुहुन्छ, उहाँको लागि के भन्न चाहनुहुन्छ?
Thank you so much first of all है। अब बाबुको, एरिक बाबुको आज एकदमै शुभ जन्मदिन। अब उहाँहरूलाई पाएपछि पक्कै पनि अब यो सुनौलो जोडी पनि उहाँहरू पनि पक्कै पनि खुसी हुनुहुन्छ है। अब जन्मदिनको उपलक्ष्यमा पक्कै पनि अब धेरै धेरै शुभकामना होइन, अनि शुभ स्वास्थ्यको पनि कामना। त्यसपछि आएर फर्दर आफ्नो करियर एकदम सानै छ, बिस्तारै ठुलो त अवश्य भइहाल्छ। अनि हाम्रो त्यही अन्तरात्मादेखि एकदमै सुस्वास्थ्यदेखि लिएर दीर्घायुदेखि लिएर पढाइ राम्रो होस्, एउटा अब्बल मान्छे बनोस् होइन। अरू शुभकामना मलाई दिनुभन्दा नि डक्टर बनोस्, इन्जिनियर बनोस् भन्दा पनि एउटा लेभलमा एउटा डिग्निटी लिएर बस्ने खालको मान्छे बनोस्, एउटा सक्सेसफुल मान्छे बनोस्। एरिक बाबुको लागि मेरो तर्फबाट यही नै छ शुभकामना। Thank you, thank you so much.
झऱ्यो त्यसै गरी तेरो बाबु मेरो बाबु आज केक खान मर्यो। प्लिज भरतजीलाई।
Thank you so much Madhav दाईलाई धेरै धेरै धन्यवाद यहाँ बोलाइदिनु भयो र एरिक बाबुलाई जन्मदिनको धेरै धेरै शुभकामना र अगाडि पनि यस्तै गरेर हामी आउनु पाऊँ र उसको भविष्य फ्युचर एकदमै फलिफुलोस्, माथि बढोस् धेरै नै। Thank you so much.
मदहोस बनायो घायल बनायो तिम्रो जिरो फिगरका गायक ध्रुब विस्को पनि हाम्रो माझ हुनुहुन्छ र अहिले चल्दा बल्दा पनि जताततै मुन्द्रै मुन्द्रा, कानमा पनि लुन्द्रा मुन्द्राङ, अहिले सायद घाँटीमा अलिकति महादेवको सर्प जस्तै टारेर आउनु भएको छ। प्लिज ध्रुब विस्को।
यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार र विशेष बाबुको बर्थडे रहेछ आज। सुस्वास्थ्य र उज्जवल भविष्यको कामना छ हामी सम्पूर्ण कलाकारको टिमबाट। त्यो बाहेक बुवा आमाले त्यो कुराहरूलाई कसरी उसको भविष्य के बनाउने भन्ने कुरा तपाईँहरूको हातमा विशेष रहन्छ र विशेष गरी स्वास्थ्यको कुरामा मान्छे एकदमै जरुरी छ। पहिला तपाईँहरू स्वस्थ बन्नु होला, त्यसपछि बाबु त अलरेडी हुनेछ। र जन्मदिनको फेरि पनि शुभकामना भन्दै मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। Thank you.
यसै गरी यहाँ बसिरहनु एकजना मित्रलाई मैले अलि नचिने पनि हामी सबैले चिन्छौँ पनि, माया गर्छौँ। हजुर पनि के भन्छ, सायद हामी कलाकार टिमबाट हुनुहुन्छ जस्तो लाग्छ, त्यही पनि हजुरको पनि शुभकामना।
धन्यवाद। उपस्थित सबैमा नमस्कार। हाम्रो सन्मिक बाबु है, एरिक बाबुलाई जन्मदिनको मुरी मुरी शुभकामना। सधैँ फलोस् फुलोस्, उत्तरोत्तर प्रगति होस्, यही छ मेरो कामना।
र अब यही क्रममा हामी तपाईँको साथमा छौँ बुम बुम बक्स परिवार, र हामीसँग आशा गरौँ कि उहाँहरूको दुई शब्दले पनि हाम्रा यहाँ पाल्नुभएका पाहुनाहरूलाई खुसी लाग्न सक्छ। यी बच्चाहरूलाई वा जुन आफ्नो बच्चाहरू बारेमा आज गर्दै हुनुहुन्छ, अरू बच्चाहरूलाई पनि सायद उहाँका मम्मी ड्याडीलाई पनि रमाइलो हुनसक्छ। त्यसले आशा गर्न चाहन्छु आज सानो एरिक बाबुको ड्याडीको लागि दुई शब्द आग्रह गर्न चाहन्छु बुम बुम परिवार।
अब मेरो बाबुको जन्मदिनमा सम्पूर्ण जति पनि उपस्थित हुनुभएको छ उहाँलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जति पनि एउटा फोनको मार्फत एउटा निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो र बाबुलाई शुभकामना दिनुहुने र दिनहुन आउनुभएको सम्पूर्णलाई एकदम हृदयदेखि नै नमन गर्न चाहन्छु म। र बाबुको अब म जन्मदिनको शुभकामना मेरो तर्फदेखि पनि दिन्छु। र सम्पूर्ण मैले आफूले भन्दा पनि जो जसलाई मैले आफूले निमन्त्रणा गरेर यहाँसम्म आइदिनु भयो र जो जसले बाबुप्रति विस गर्नुहुन्छ उहाँहरूप्रति चाहिँ विशेष गरेर म धन्यवाद दिन चाहन्छु, यही भन्न चाहन्छु।
दुई शब्दको लागि आदरणीय भाउजूलाई पनि आग्रह गर्न चाहन्छु। होइन भाउजू, दुई शब्द ए बी मात्रै भनिदिनु हुन्छ, ए हुन्छ, दुई बी दुई शब्द हुन्छ प्लिज। ओके भाउजू, दुई शब्द मात्रै आफ्नो बाबुको लागि आज जो जो कलाकार त्यसै गरी सम्पूर्ण पाहुनाहरू तपाईँले बोलाउनु भएको साथीभाइ आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
आइदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद बाबुलाई शुभकामना दिनको लागि। अब बाबुलाई धेरै धेरै शुभकामना।
भाउजूलाई यो सालमा 3 वर्ष भयो, उहाँको सन्तान छोरा एरिक 3 वर्ष 2 वर्ष पार भएर 3 मा लागेको छ। आगामी हामी आशीर्वाद दिउँ 6 वर्षपछि अर्को छोरी होस्, 6को बेलामा छोरी होस्, किनभने छोरी भनेको लक्ष्मी हुन्। यही आशा गरौँ, यही कामना गर्न चाहन्छौँ सम्पूर्ण बुम बुम बक्स परिवारको तर्फबाट। अब हामीले रमाइलो गर्नेछौँ, नाच्ने गाउने हाँस्ने। कसैलाई हतार छ भने म जानकारी दिन चाहन्छु, म जादुगर हुँ। तपाईँहरूको घरमा कसैलाई हतार भएको छ भने फोन गरिदिनु होला, खाना यहीँको व्यवस्था छ। आज म खाना खान्न, व्रत छु भनिदिनु घरतिर।
राम्रो राम्रो व्यवस्था छ हजुर। हुस्की खानलाई हुस्कीको व्यवस्था छ,
अनि जुस पान गर्नलाई जुस पानीको व्यवस्था छ, खानाको व्यवस्था छ, कहीँ नजानु होला। अब हामी रमाइलो गर्छौँ, रमाइलो सँगसँगै हाम्रो चाहिँ नाचगान हो, जन्मदिन हो। यहाँ कसैलाई टचर हुने काम कसै झैझगडा नगरिदिनु होला, रमाइलो गरौँ। 2 गते बिहा गरिदिनुहुन्छ, अरू महिना उहाँलाई नफापेर, अरू फापेन होइन,
हेप्ने।
साथीलाई जे भन्दा नि भयो नि। अब म्याजिक सायद तपाईँले टेलिभिजनहरू पनि हेर्नु भएको होला, म एउटा देखाउँछु, त्यसपछि हामी रमाइलो कार्यक्रममा अगाडि बढाउनेछौँ। भाइ एकछिन प्लिज, अब नल्याउनु त, अगाडि नआइदिनु भाइ, म्याजिक देखाउनु ल, अघि नै गर्नु भएन, अब सुरु भएपछि जानुभयो। बाबु यता एकछिन बस्नुहुन्छ, म्याजिक सुरु पछि ल। ओके 1 2 3। मैले उहाँलाई त्यस्तो नराम्रो भनेको होइन, मैले जब इन्द्रजाल सुरु गरेपछि उहाँ आउनु मिलेन, बिचमा आउनु भएन, त्यसले गर्दा म्याजिक इन्द्रजाल। एउटा पेपर छ, मैले यसलाई च्यातेको छु, याद गर्नु होला। एउटा पेपर च्यातेँ मैले र मैले आफ्नो हात खाली हात 1 2 3। तपाईँले मेरी बादशाही पनि हेर्नु भएको होला, त्यसै गरी धेरै चलचित्र हेर्नुभयो। म्याजिक ट्रुक 1 2, मैले यसलाई टुक्रा फालिसकेको छु। 1 2 1 2 3 4 5 छु भन्ने एउटा गायब हुन्छ। अब कहाँ गयो, कस्तो गयो, कसरी भन्न मिल्दैन। अब यही कुरा म्याजिकलाई फेरि आइजो भनौँ भने, यसलाई फेरि आइजो भनौँ भने यो यहीँबाट आउँछ। अब फेरि यसलाई 1 2 3 4 5 6 7 8 9 10 छु भने गायब, फेरि धडक यसलाई यहाँबाट आइजो भने अब यो यहाँबाट नै आउँछ, कहीँ गएको छैन, गोजीमा नै आउँछ। यो जादु हो, यो इन्टरटेनमेन्ट हो, हामी थुप्रै रमाइलो। यो त मैले सिर्फ ट्रेलर मात्रै देखाएको हुँ, फिल्म देखाउन अझै बाँकी छ। शाहरुख खानले भन्नु त नि, अरे यो त अब सिर्फ ट्रेलर है, पिक्चर देखाउन अभी बाँकी है। यसरी हामी थुप्रै कार्यक्रम रमाइलो गर्नेछौँ। आशा छ कि आजको यो एलायन्स परिवार, सम्पूर्ण एलायन्स स्टाफहरू, सम्पूर्ण एलायन्स जो जो हुनुहुन्छ आउनुभएको छ भने उहाँलाई पनि thank you very much र सम्पूर्ण पाहुनावर्ग। अब हामी सरहरूलाई आग्रह गर्न चाहन्छौँ, प्लेटहरू चम्चाहरू ल्याइदिन आग्रह गर्न चाहन्छौँ। र हामीलाई हतार भएको छैन, खानेकुराहरू बिस्तारै ल्याउँदै हुन्छ, हामीलाई त्यति भोक पनि लागेको छैन।
हामी दिउँसो खाजा खाएकै समय हो, हामी यतिखेर भर्खर त खाजा खान्छौँ, खाने बानी छ। पार्टीमा गएपछि पहिला त्यो दिन्छन् अनि त्यसपछि मात्रै भात दिन्छन्। अब अहिले भात खाइदियो पाचाको कति खाने होइन भन्नुहोस् त। हाम्रो यही पार्टीमा हाम्रो एलआइसीमा आदरणीय केपी ओलीजी आउनुभयो। केपी ओलीजीले भन्नु भने बधाई दिनुभयो भने के भन्नुहुन्छ?
अब के छ भनेदेखि म एकदम बिमारी थिएँ। दिपकजी र मेरो धेरै राम्रो सम्बन्ध छ। दिपकजीले मेरो कम्प्युटर बनाइदिनुहुन्छ फ्रीमा। कहिलेकाहीँ फुर्सद भयो भने 4 बजे कम्प्युटर पनि मलाई ल्याइदिनुहुन्छ फ्रीमा। र मेरा ज्वाइँ चेला सन्तान जो जो छ सबैलाई फ्रीमा एउटा एउटा कम्प्युटर दिनुभएको छ र त्यही भएर मात्रै आएको यहाँ। फ्रीमा नदिएको भए म मरे पनि आउने थिइनँ। म त यस्तो नेता हो, जति सक्दो फ्रीमा पायो भने खाने हो, जति सक्दो हस्पिटलमा तिर्न पाइन्छ त्यहाँ तिर्ने हो। तर मेरो नजाओस् भन्ने मेरो धारणा छ। मेरो गयो भने मेरो सबै थोक जान्छ। त्यसैले सबैजनालाई धन्यवाद छ। दिपकजी, तपाईँको सन्तान छोरो भएको छ, भोलि छोरी होस् पर्सि अर्को होस्, भइरहेको होस्, यो कामना गर्न चाहन्छु। जसरी तपाईँले आफ्नो कम्पनी बढाउनु भएको छ त्यसरी पनि बच्चाहरू बढ्दै जाऊ।
आदरणीय हाम्रो माझमा शेरबहादुर देउवाजी खमाल।
सम्पूर्ण यहाँ जस्तै बुढी बुढी आएर छन्, राम्ररी परिश्रम त हेर्नु। अब मेरो त के भने अब हाँसेको त यही छाउडा जस्तै फाङ्ला फाङ्ला यताउता दौडा गरेका छन्। लडा भने टेन्सन भयो बाबु, यसो बच्चाहरूलाई बचाउनु पऱ्यो। मलाई खासै यस्तो जाडोमा सकिसकमा चियाभन्दा पनि अलिकति हुस्की सुस्की भएर राम्रो हुन्थ्यो। अब भन्दाखेरि भाउजूलाई पनि बुवालाई पनि धेरै धन्यवाद छ। कति राम्रो बच्चा पाएको हेर्दाखेरि हनुमान जस्तो छ। मेरो त आफ्नो बाउपट्टि गएको भए त सुत्ता नै हड्डी जस्तो मात्रै हुने छ, झन् आमापट्टि गएर राम्रो भएको छ। यति भन्दै तपाईँहरूको दुईजना जोडी जस्तो घन्टा गरेर धराएर छ त्यसरी राम्रो होस् यही कामना गर्न चाहन्छु। भन्दै ल है।
अर्का नेता रामचन्द्रजी के भन्नु?
अब के भन्दाखेरि सबैका सुहानी आएका होलान्, मेरी सुहानी आइन। अब सुहानीलाई बोलाउनु त खोज्यो, पार्टीमा गएपछि बुढाबुढी सँगै आउनु पर्ने, सँगै खान पाइन्थ्यो। त्यसको लागि छुट्टै चामल लानु पर्ने भयो। अब सबैजना आफ्ना श्रीमान श्रीमतीहरू सँगै खानु सँगै जानु, यही कामना गर्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। भोज खाउँ, भतेर खाउँ अनि लतर लतर जाउँ। फेरि यो घरमा खानुभन्दा पनि हिँड्नु धेरै रहेछ, कति हिँड्नु हो, हिँड्दा हिँड्दा खाएको पनि बाटो श्राद्ध भयो। यति भन्दै सन्देश।
अब यसै गरी हाम्रो माझमा महानायक राजेश हमालजी आउनुभयो। राजेश सिंह आउनुभयो।
हो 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 दिपकजी, म राजेश हमाल हुँ, शङ्कर हुँ शङ्कर, रात परेपछि जाँडको ट्याङ्कर हुँ ट्याङ्कर।
यसै गरी हाम्रो माझमा थुप्रै गायकहरू पनि हुनुहुन्छ, रमाइलो गर्ने हामी क्रम बाँकी नै छ, कहीँ नजानु होला। आज बेलुका हाम्रो 12 बजीसम्म यहाँ कार्यक्रम छ। हामीले खानाको व्यवस्था 11 बजे गरिएको छ, त्योभन्दा अगाडि रमाइलो व्यवस्था गरिएको छ। त्यो रमाइलो गर्नु होला पहिला, खाने भनेको पछाडि कुरा त खाना सधैँ खाइरहेको हो। रमाइलो भनेको चिज हप्तामा एकचोटि पनि आउँदैन, वर्षमा एकपटक हो। यो वर्षमा एकपटक आउने बर्थडे हो, त्यसले गर्दाखेरि हामीले 11 महिना 29 दिन खाएकै छौँ। अब यो एक दिन चाहिँ रमाइलो गरौँ। हामी 12 बजे क्रममा छौँ, खानेको क्रम, नाचगानको कार्यक्रम सकिन्छ 12 बजे, 11 बजे खानाको क्रम छ र 11:30 बजे खाना खाइसकेर 12 12:30 घर पुगिसक्नुपर्छ। 12:30 भन्दा उता जानुभयो भने पुलिस चौकी पुग्नुपर्छ है। अब विचार गर्नु भन्दै कतै तपाईँहरू ड्रिङ्क गर्दै हुनुहुन्छ भने मापस्या पर्न सकिन्छ, मापस्या गर्नुभन्दा पहिला सुप खानुपर्छ है। अनि तपाईँहरूको पनि त्यस्तो जन्मदिन बच्चाहरूको गुन्यो चोली कुनै छ भने हामीलाई सम्झिनु होला बुम बुम बक्सलाई भन्दै हाम्रा सम्पूर्ण परिवारहरू आउनुहुन्छ बुम बुम बक्समा। ल बाबु हेर,
उता अङ्कलले गर्छ।
आसे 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 आसे
उसलाई डर लाग्छ।
म्याउ निन्द्रा लागिसक्यो बिचरा, निन्द्रा लागिसक्यो। क्या उधर उधर बैठे हो यार, कुछ हेल्प करो। देख रहे हो, सिर्फ दूर से देख रहे हो ना, दिखा के देखो यार। दिपकजी, जो को फ्यान्टा स्प्राइटदेखि कोही झगडा गर्नुहुन्छ भने प्लिज यता यता हाम्रो अर्को पनि हुन्छ। र मैले जानकारी पाएको छु भर्खरै एउटा चिठी आएको छ हजुर।
कसले? बाबु आऊ। होइन सर।
जानकारी भयो। अनि तपाईँले पनि कुनै दिन छोराछोरीको जन्मदिन, बर्थडे, वर्धमान कुनै छ भने उहाँलाई सम्झिन सक्नुहुन्छ टुगेदरलाई। अब हामी केक काट्न गइरहेका छौँ र उहाँको ठुली भाउजूलाई पनि छेउमा बस्दिनु होला। ठुली भाउजू शान्ता भाउजूलाई पनि प्लिज जोरदार तालीका साथ सबैले है त, सबैले ह्याप्पी बर्थडे टु युलाई रमाइलोको साथ बुम बुम बक्स परिवारको तर्फबाट उहाँलाई शुभकामना दिन चाहन्छौँ। सम्पूर्ण बुम बुम बक्स परिवार, सम्पूर्ण यहाँ पाल्नुभएका पाहुनाहरूको तर्फबाट शुभकामना। बाबुको लागि 2 वर्ष पार भएर 3 लाग्नु भएको छ। सबैले ह्याप्पी बर्थडे टु you जोरदार तालीका साथ, एकचोटि जोरदार तालीका साथ happy birthday to you, happy birthday to you, happy birthday to Eric, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to Eric, happy birthday to you. सबैले ताली पड्काएर जोरले बम पड्काएर जोरदारका साथ चिच्याएर चिच्याउ खोइ चिच्याउन पुगेर बिचरा बाबु नै तर्स्यो, बिचरा पहिलोपटक होला दम गऱ्यो बाबु। कहाँबाट जाडोमा झन् हिउँ आयो भनेर यो हिउँ सायद हामी उता जानु पनि पर्दैन र अति नै रमाइलो भइरहेछ। अब हामी केक काट्न गइरहेछ। अब यो केक त अब लगभग हामी आधी खान्छौँ कि आधी पनि हामी खाइसक्छौँ लाग्छ कि। पहिला केक काटिहालौँ। ओके, केक काटौँ, त्यसपछि हामी रमाइलो गर्नेछौँ। ल केक काट्न बञ्चरो खोइ, ए चक्कु खोइ, केही छैन। हामी केक तपाईँहरूको हातमा पुऱ्याइदिन्छौँ, तपाईँले त्यसलाई केलाएर खानु होला है त, किनभने यो पनि तपाईँलाई पनि एउटा काम दिनु पर्यो नि। बुम बुम, अब आँखामा नछर्दिउँ, आँखामा बन्द गरिदिउँ। Boom boom box, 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 boom boom box. सबैले बच्चाहरू खै बुम बुम बक्स है जोड्ने। Ready 1 2 3, boom boom box, boom boom box, boom boom box, boom boom box. ल बाबुलाई हात दिउँ, ल के काटौँ ल छोएर भने तपाईँले दुईजना हात मिलाएर काटिदिनुहोस् न। ल जोरदार तालीका साथ Birthday to you, happy birthday to you. अब मम्मीले केक निकाल्नुहोस् पहिला, एउटा मात्रै, दिपकजी अर्को नकाट्नु भने। ल अब केकलाई बाबुलाई पनि पहिला थोरै बाबुलाई खानिदिनुहोस्, बाबुलाई खानुहोस्, बाबा र आमा सँगै मिलेर खानुहोस्। त्यसै गरी अब बुवा, तपाईँले भाउजूले बुवालाई पनि खानुहोस्, उहाँको बुवालाई। अब त्यही जुठो फेरि श्रीमतीलाई खानिदिनुहोस् प्लिज, जोरदारका साथ उहाँलाई धेरै धेरै खुसी हाल्नुहोस्। बुम बुम बक्स परिवार सम्पूर्ण कलाकारको टिमको तर्फबाट पनि धेरै धन्यवाद दिन चाहन्छौँ हामी। एकदमै रमाइलो भइरहेछ। अब सबैजनाले यो केकलाई काटौँ। केकलाई काटिसकेपछि अब भाउजूले पनि खानिदिनु पऱ्यो। भाउजू कता हुनुहुन्छ? शान्ता भाउजू बाबुलाई केक खानिदिनु होला। ए शान्ता भाउजूले पनि बाबुलाई केक खानिदिनुहोस् पहिला। ल ल बाबु, ल आम्मा। ए एरिकको दिदी पनि आउनु भएको छ, ल जेठी दिदी आउनु भएको छ। के नाम हो? क्रिस्मा पोखरेल। ल क्रिस्मा बहिनीलाई पनि खानिदिनु। ल नानी दिदी भाउजू छोरीलाई पनि खानिदिनु, क्रिस्मा बहिनीलाई पनि। र अब सबैजनालाई खोइ हाम्रो मामा, मामा कंस मामा कता हुनुहुन्छ? आज भान्जाको दिन आयो, कंस मामा शङ्खा बजाउँदै आउनुभएको छ कंस मामा। ल मामा, अब भान्जाको लागि खुवाउने सबभन्दा सुरुमा तपाईँले जति जति झार्न सक्ने बेला झार्ने पैसा। त्यसै गरी ए माइजू पनि आउनु भएको छ। माइजूलाई अब टिका पनि भान्जालाई अब तपाईँको पहिलो हात तपाईँको हुन्छ नि त, किनभने सबभन्दा ठुलो वर्तमान होस् बर्थडे होस् मामाको ठुलो हात हुन्छ। ल अनि मामाको सबभन्दा ठुलो हात पनि हुन्छ र सबभन्दा धेरै दक्षिणा पनि मामाको हातबाट हुन्छ, सबैलाई थाहा नै छ। अनि माइजू पनि आउनुभएको जानकारी पाएको छु।
ल
कति मिठो आहा।
ल 5101 रुपियाँ। ल बधाई छ मलाई। ल ल ठिकै छ, ठुलो पछि हान्छन्, फेरि गर्नु पर्दैन अहिले। म केक हेर्छ अब केक देला तन्का तन्का अब केक भन्नु ठान्ने बुझ। दिपकजी अब टाइम टाइममा केक खुवाइरहनुहोस् है बाबुलाई, नत्र फेरि मागिरहन्छ जतिखेर नि। माइजू आमा केकतिर बाबुको पुग्दैन, भाउजू माइजू भाउजू पुग्दैन होला माइजू, त्यो खाइ परेन होला, खाइ नै परेन। धेरै धन्यवाद। ल क्या जानेको। अब तपाईँहरू सबैजना पालै पालै आउन सक्नुहुन्छ, टिका लाउने व्यक्तिहरू सबैजना हजुरलाई आग्रह गर्न चाहन्छु। अब हामीसँग रमाइलो गर्ने समय छ, त्यसले गर्दाखेरि हामी टिका लाउने व्यक्तिहरू आइदिनु होला। सबैजना टिका लाउनु कोही हुनुहुन्छ? एउटा एउटा गीत सुन्नै पर्छ, हो कि भन्नुहोस् त।